ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सदा झैँ आज पनि हजुर सबैलाई स्वागत गर्न चाहन्छु र विशेष गरी ज्योतिष कार्यक्रम अन्तर्गत यहाँहरू हुनुहुन्छ र आजको पञ्चाङ्ग, त्यसैगरी बारबेला र त्यसैगरी राशिफल के कस्तो रहेको छ यो समग्र कुराको जानकारी लिएर म हजुरहरू माझमा उपस्थित भएको छु। र हाम्रो भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला सबैजनालाई विशेष गरी यो अनुरोध सहित। र कुन स्थान र कुन स्थानदेखि सुन्दै हुनुहुन्छ, कुन ठाउँबाट, नेपाल, विदेश अथवा कहाँबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत भने जानकारी गराउन नभुल्नुहोला भन्दै आउनुहोस् आजको पञ्चाङ्गबाट कार्यक्रमलाई शुभारम्भ गरौँ। आज मिति 2082 साल मङ्सिर महिनाको 28 गते, तदनुसार 2025 डिसेम्बरको 14 तारिक रहेको छ। त्यसैगरी शक सम्वतमा 1947 रहेको छ भने नेपाल सम्वतमा 1146 रहेको छ। र त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुहरूमा हेमन्त ऋतु चलिरहेको छ। त्यसैगरी आज आइतबारको दिन पौष कृष्ण पक्षको दशमी तिथि लगभग 20:54 मिनेटसम्म रहन्छ भने त्यसपछि एकादशीको शुभारम्भ हुनेछ। र नक्षत्रमा हस्त नक्षत्रको शुभारम्भ हस्त नक्षत्र रहनेछ भने 11:21 पछि चित्रा नक्षत्रको शुभारम्भ हुनेछ। योगमा सौभाग्य योग 15:10 सम्म, त्यसपछि शोभना योगको शुभारम्भ हुनेछ। र त्यसैगरी करणमा वाणिज्यकरण रहेको छ 8:16 सम्म, त्यसपछि भद्राको सुरुवात हुनेछ 20:54 सम्म, त्यसपछि फेरि बबकरणको शुभारम्भ हुने कुरा हजुरहरूमा जानकारी गराए। त्यसैगरी आज चन्द्रमा हुनुहुन्छ कन्या राशिमा र त्यसैगरी आनन्दादि योगमा मानस योग परेको छ भने सूर्योदय 6:48 हुनेछ। अबको जम्मा 8 मिनटपछि हुनेछ यो लाइभ भएको समय अनुसार। त्यसैगरी सूर्यास्त साँझ 17:09 हुनेछ भने आजको दिनमान जम्मा जम्मी 10 घण्टा 21 मिनटको रहनेछ। त्यसैगरी आज दिन विशेषमा भद्रा 8:16 देखि 20:54 सम्म रहनेछ भने दिसी पूजाको दिन पनि आज परेको छ। तसर्थ यो दिसी पूजाको दिन भावनाले अत्यन्त महत्त्वपूर्ण दिन नै आज रहनेछ। यो चाहिँ स्थान विशेषको पूजा हो, तसर्थ यो हजुरहरूले नेटतिर गएर सर्च गर्नुभयो भने अवश्य पनि यसको विषयमा केही कुरा थाहा पाउनुहुनेछ। र त्यसै गरी जाउँ अब आजको लागि कुन शुभ समय छ, कुन अशुभ समय छ र आज दिनभर र रात्रिको समयको विचार गरौँ। सर्वप्रथम अब हामीले दिनमान अनुसार समय विचार गर्दा बिहान 6:46 देखि 8:04 सम्म उद्वेग समय रहेको छ भने 8:04 देखि 9:22 सम्म चर समय रहेको छ। त्यसैगरी 9:22 देखि 10:40 सम्म लाभ समय रहेको छ भने 10:40 देखि 11:48 सम्मको समय पनि अमृत समय रहेको छ। त्यसैगरी कालबेला रहेको छ 11:48 देखि 13:16 सम्म र 13:16 देखि 14:34 सम्मको समय भने शुभ रहेको छ। त्यसैगरी 14:34 देखि 15:52 सम्म रोग समय रहेको छ भने 15:52 देखि 17:10 सम्मको समय उद्वेग समय रहेको छ। तसर्थ जाउँ अब रात्रि फलमा विचार गरौँ। 17:10 देखि 18:52 सम्म चर समय रहनेछ। त्यसैगरी 18:52 देखि 20:34 सम्म लाभ समय रहेको छ। त्यसैगरी 20:34 देखि 22:16 सम्म अमृत समय रहनेछ भने 22:16 देखि 23:58 सम्म काल समय रहेको छ। 23:58 देखि 1:40 सम्म शुभ समय रहेको छ भने 1:40 देखि 3:22 सम्म उद्वेग समय रहेको छ। 3:22 देखि 5:04 सम्म उद्वेग समय रहेको छ भने 5:04 देखि 6:46 सम्म चर समय रहेको छ। अब जाउँ आजको लागि सर्वोत्कृष्ट समय कुन रहेको छ तर्फ। विशेष गरी 9:22 देखि 11:58 भित्रको समय आजको लागि सर्वोत्कृष्ट शुभ समय रहनेछ। त्यसैगरी आजको लागि सबैभन्दा नराम्रो समय रहेको छ 11:58 पछि 13:16 सम्मको समय भने काल समय रहेको छ। तसर्थ यो काल समय त्यति लाभदायी रहँदैन भन्दै अब रात्रिको विचार गरौँ र रात्रिको लागि सबैभन्दा उत्कृष्ट समय रहेको छ 18:52 देखि 22:16 सम्मको समयलाई अत्यन्त उत्कृष्ट र शुभ समयको रूपमा हजुर सबैजना लिन सक्नुहुनेछ भने रात्रिको सबैभन्दा अलिकति खराब समयको रूपमा रहेको छ 22:16 देखि 23:58 सम्मको समय भने काल समय रहेको छ। तसर्थ यी कुराहरूलाई विचार गरेर आजको दिनलाई अगाडि बढाउनु भयो भने अवश्य पनि राम्रो र शुभ फल लाभदायक दिन बन्ने कुरा हजुरहरूमा जानकारी गराउँदै अब हामी राशिफलतर्फ प्रवेश गर्नेछौँ र आज विशेष गरी कन्या राशिमा गोचर गर्नुभएको चन्द्रमाले के कस्तो प्रभाव पार्नुहुनेछ भन्ने विषयमा रहेर हामी विशेष जानकारी हजुरहरूलाई दिनेछौँ। विशेष गरी आज आइतबार सूर्यको प्रभाव प्रधान भएको दिनको रूपमा आइतबारलाई लिइन्छ। आजको दिनमा चन्द्रमा कन्या राशिमा हुँदा बुद्धि, विवेक र विश्लेषण, सेवा, अनुशासन र व्यवहारिकता सँग सम्बन्धित विषयहरू विशेष सक्रिय रहन्छन्। त्यसैगरी आइतबार भएकाले सूर्यको तेज पनि जोडिएकाले आज कर्तव्य बोध, आत्मसम्मान र जिम्मेवारी र निर्णय क्षमता समेत बलियो हुने दिनको रूपमा रहनेछ। त्यसैगरी आजको दिन साना साना कुरामा ध्यान दिएर काम गर्दा ठुलो सफलता प्राप्त हुन्छ भन्ने शास्त्रीय उक्ति, शास्त्रीय वचन समेत रहेको छ। तसर्थ अब जाउँ विशेष गरी कन्या राशिमा गोचर गर्नुभएका चन्द्रमाले हाम्रो मन, मस्तिष्क र विचारमा के कस्तो प्रभाव बनाउनुहुन्छ यो राशिफल अनुसार हामी बुझ्दछौँ। सर्वप्रथम मेष राशिबाट सुरुवात गरौँ। आज चन्द्रमा तपाईको षष्ठम भावमा रहनुभएकाले प्रतिस्पर्धा, सेवा, स्वास्थ्य र दैनिक कार्यमा, दैनिक कर्ममा सक्रियता बढ्ने दिनको रूपमा रहनेछ। कार्यक्षेत्रमा परिश्रम धेरै भए पनि त्यसको फल अवश्य प्राप्त हुनेछ। विरोधीहरू कमजोर देखिन्छन्, तर शब्द र व्यवहारमा संयमता राख्नु तपाईका लागि लाभदायी रहनेछ। आइतबारको सूर्यको प्रभावले नेतृत्व क्षमतामा वृद्धि गराउँछ। प्रेम वैवाहिक जीवनमा समय कम दिनुपर्ने अवस्था आउन सक्छ भने तर पारिवारिक जिम्मेवारी समेत पूरा हुने दिनको रूपमा आजको दिन रहनेछ। आर्थिक पक्ष सामान्य रहला, खर्च नियन्त्रणमा राख्नु तपाईका लागि राम्रो हुनेछ भने वैदेशिक काम वा सरकारी कागजी कार्यमा प्रगति हुने सम्भावना देखाएको छ। शुभ अङ्कमा 3, शुभ रङमा रातो, शुभ दिशा पूर्व दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी अब जाउँ वृष राशितर्फ। वृष राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला र पञ्चम भावमा चन्द्रमा हुँदा आज शिक्षा, बुद्धि, सन्तान, सृजनशीलता र मन्त्र साधनामा प्रगति हुने दिनको रूपमा आजको दिन रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता राम्रो रहने दिनको रूपमा रहेको छ भने आइतबार भएकाले आत्मविश्वास बढ्नेछ, तर अहंकार बढ्न नदिनु तपाईका लागि राम्रो हुने संकेत देखाएको छ। त्यसैगरी प्रेम सम्बन्धमा भावनात्मक कुरा स्पष्ट गर्न सकिने दिन रहनेछ। त्यसैगरी दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध स्थापित हुने दिनको रूपमा समेत रहेको छ भने व्यवसायमा नयाँ आइडिया आउने दिनको रूपमा रहेको छ, तर तत्काल ठुलो जोखिम भने नलिनु नै उत्तम हुने देखिन्छ। स्वास्थ्य सामान्य रहला, पाचन तन्त्रमा ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्कमा 6, शुभ रङमा पहेँलो र शुभ दिशा दक्षिण पूर्वी दिशा तपाईका लागि शुभ रहने संकेत देखाएको छ। त्यसैगरी जाउँ अब मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूका लागि के कस्तो रहला त? चतुर्थ भावमा चन्द्रमा रहँदा आज घर, परिवार, मातृसुख, आन्तरिक शान्ति र भावनात्मक विषय प्रधान रहने दिनको रूपमा रहनेछ। घरयासी काम, सरसफाई, व्यवस्था मिलाउने कार्यमा मन जान सक्ने सम्भावना देखाएको छ। आइतबार भएकाले परिवारमा तपाईको निर्णयको प्रभाव रहनेछ। प्रेम वैवाहिक जीवनमा संवेदनशीलता बढ्न सक्छ भने सानो कुरामा मन दुख्न सक्छ। आर्थिक पक्ष स्थिर तर घर सम्बन्धी खर्चको सम्भावना बढाएको छ। स्वास्थ्यमा छाती वा रक्तचाप अथवा रक्तपातसँग सम्बन्धित समस्यातर्फ ध्यान दिनु लाभदायी बन्नेछ। त्यसैगरी शुभ अङ्कमा 5, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहने देखाएको छ भन्दै आउनुहोस् कर्कट राशितर्फ हामी प्रवेश गरौँ। तृतीय भावमा चन्द्रमा हुँदा साहस, प्रयास, सञ्चार र छोटो यात्राको योग समेत बनेको देखाएको छ। आज आफ्ना कुरा स्पष्ट रूपमा राख्न सक्नुहुनेछ। भाइ बहिनी वा नजिकका साथीबाट सहयोग प्राप्त हुने दिनको रूपमा समेत रहेको छ। सूर्यको प्रभावले आत्मबल बढाउँछ। प्रेम सम्बन्धमा संवाद सुधार हुनेछ। व्यापार र रोजगारीमा नयाँ सम्पर्क लाभदायी रहनेछ भने स्वास्थ्य सामान्य तर घाँटी वा टाउको दुखाइ हुन सक्ने संकेत देखाएको छ भने वैदेशिक प्रयासमा सकारात्मक संकेत प्राप्त हुने दिनको रूपमा रहनेछ। शुभ अङ्कमा 2 र शुभ रङ चाँदी जस्तै सेतो कलर शुभ रहनेछ भने शुभ दिशा पश्चिमतर्फ तपाईका लागि शुभ रहने संकेत देखाएको छ। त्यसैगरी अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुनेहरूका लागि आज के कस्तो रहला त?
द्वितीय भावमा चन्द्रमा हुँदा आज धन, परिवार, वाणी र खानपानमा प्रभाव बलियो रहनेछ। त्यसैगरी आर्थिक आम्दानीको अवसर भए पनि खर्च पनि बढ्न सक्ने संकेत देखाएको छ। आइतबार भएकाले तपाईको वाणीको प्रभावशाली वचन रहनेछ। त्यसैगरी वाणीको प्रभाव बन्नेछ, तर कठोर शब्द प्रयोग नगर्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्धमा सम्मान प्राप्त हुनेछ भने प्रेम र वैवाहिक जीवनमा स्थिरता प्राप्त होला। व्यवसायबाट लाभ, तर लगानी सोच विचार गरेर मात्र गर्नुहोला भन्दै स्वास्थ्यमा मुख वा दाँतसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्, त्यसप्रति सचेत रहनु लाभदायी रहन्छ। शुभ अङ्कमा 1, शुभ रङमा सुनौलो, शुभ दिशा पूर्वतर्फका दिशाहरू तपाईका लागि शुभ रहनेछन्। त्यसैगरी कन्या राशितर्फ प्रवेश गरौँ र आज विशेष गरी कन्या राशिमै रहनुभएका चन्द्रमाले कन्या राशिलाई के कस्तो फल प्रदान गर्नुहुन्छ त? लग्नमा चन्द्रमा भएकाले आज मानसिक सक्रियता बढ्नेछ, कार्यकुशलता र निर्णय क्षमता उच्च रहने दिन समेत रहनेछ। काममा सूक्ष्मता देखिने र अरूले तपाईको मेहनत नोटिस गर्ने छन्, यस्तो खालको दिन रहनेछ। आइतबार भएकाले नेतृत्व वा जिम्मेवारीको अवसर समेत पाउने सम्भावना रहन्छ। प्रेम र वैवाहिक जीवनमा व्यवहारिक सोच आवश्यक रहनेछ। आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहनेछ भने स्वास्थ्यमा मानसिक तनाव वा थकान देखिन सक्छ। तसर्थ विश्रामको समेत सम्भावना प्रबल बनाएको छ। आराम गर्नु अथवा धेरै भनौँ न मेहनततर्फ मात्र ध्यान नदिनु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी वैदेशिक वा अध्ययनसँग सम्बन्धित कार्यप्रति प्रगतिको सम्भावना प्रबल बनाएको छ भने शुभ अङ्कमा 5, शुभ रङमा हरियो, शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी अब जाउँ तुला राशितर्फ। तुला राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला? व्यय भावमा चन्द्रमा हुँदा आज खर्च, चिन्तन, अध्यात्म र एकान्तप्रतिको रुचि बढेर जानेछ। अनावश्यक जो खर्चबाट बच्नुपर्ने दिन रहेको छ भने आइतबार भएकाले आत्मविश्लेषणको समय समेत तपाईका लागि राम्रो रहनेछ। त्यसैगरी प्रेम सम्बन्धमा दूरी को महसुस हुन सक्छ भने धैर्यको आवश्यकता रहन्छ। दाम्पत्यमा साझेदारी कायम राख्नु राम्रो र उचित हुनेछ। स्वास्थ्यमा आँखाको वा थकानको र अनिन्द्राको कमी हुन रहन सक्छ, तसर्थ त्यसप्रति पनि विचार पुर्याउनु भयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्कमा 7, शुभ रङमा हल्का निलो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी जाउँ अब वृश्चिक राशितर्फ। वृश्चिक राशिका लागि के कस्तो रहला आजको दिन? विशेष लाभदायी छ या अलाभदायी छ, यो कुराको विचार गरौँ। लाभ भावमा चन्द्रमा हुँदा आज मित्रता, सामाजिक क्षेत्र र आम्दानीको योग प्रबल बनेको देखिन्छ। रोकिएका काममा गति आउनेछ। आइतबार भएकाले तपाईको प्रभाव समूहमा अत्यन्त प्रबल बनेर जाने देखाएको छ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा सामान्य तर मित्र मार्फत शुभ समाचार प्राप्त हुने दिनको रूपमा रहनेछ। व्यवसायबाट लाभ तर योजनाबद्ध रूपमा अघि बढ्नुपर्ने संकेत देखाएको छ। स्वास्थ्य स्थिर रहनेछ भने वैदेशिक वा अनलाइन मार्फत कामबाट तपाईले फाइदा लिन सक्नुहुन्छ। देश विदेशसँग र अनलाइनको कामबाट भने फाइदा लिन सक्नुहुनेछ। शुभ अङ्कमा 9 र शुभ रङमा रातो रङ शुभ रहन्छ भने शुभ दिशा तपाईका लागि पूर्व दिशा शुभ रहने देखाएको छ। त्यसैगरी अब हामी धनु राशितर्फ प्रवेश गरौँ। कर्म भावमा चन्द्रमा हुँदा करियर, जिम्मेवारी र प्रतिष्ठामा वृद्धि हुने दिनको रूपमा रहेको छ। आज गरेका काम दीर्घकालीन रूपमा लाभदायी बन्न सक्छन्। आइतबार भएकाले अधिकारी वा वरिष्ठसँगको भनेको विशेष व्यक्तिसँगको सम्बन्धले महत्त्वपूर्ण योग समेत बनाउने दिनको रूपमा रहनेछ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा समय कम दिनु परे पनि समझदारी रहनेछ। आर्थिक पक्ष राम्रो रहनेछ। स्वास्थ्यमा कम्मर वा ढाड दुख्ने सम्भावना रहन्छ भने शुभ अङ्कमा 3 र शुभ रङमा क्रिम कलर र शुभ दिशा दक्षिण पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ अब मकर राशितर्फ। मकर राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला? भाग्य भावमा चन्द्रमा हुँदा आज भाग्यको साथ मिल्नेछ। धर्म, अध्ययन, गुरु र यात्रा र वैदेशिक विषयसँग सम्बन्धित कुराहरूबाट सकारात्मक संकेत देखाएको छ। आइतबार भएकाले आत्मविश्वास समेत वृद्धि हुने दिनको रूपमा रहनेछ। प्रेम र वैवाहिक जीवनमा स्थिरता, व्यवसाय वा रोजगारीमा नयाँ अवसर प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहे पनि पेटसँग सम्बन्धित समस्याहरूबाट समस्या सिर्जना गराउन सक्छ, त्यसप्रति सावधानी रहनु तपाईका लागि लाभ रहनेछ। शुभ अङ्कमा शुभ रङमा खैरो र शुभ दिशा उत्तर पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी कुम्भ राशिमा प्रवेश गरौँ र आज अष्टम भावमा चन्द्रमा हुँदा आज गोप्य कुरा, अनुसन्धान, जोखिम र आकस्मिक खर्चतर्फ ध्यान जान सक्छ भने पूर्व ठुला ठुला गर्नुभएका निर्णयहरू पनि टरेर जान सक्ने समय रहेको छ। आइतबार भएकाले मानसिक दबाव बढ्न सक्ने सङ्केत देखाएको छ। प्रेम र वैवाहिक जीवनमा संवेदनशीलताको आवश्यकता रहनेछ। आर्थिक पक्षमा सतर्कता रहनुपर्नेछ भने स्वास्थ्यमा चिसो र एलर्जीको समस्या देखिन सक्छ। सवारी साधन चलाउँदै ड्राइभ गर्दै हुनुहुन्छ भने यसप्रति समेत विचार पुर्याउनु पर्ने दिनको रूपमा रहेको छ। शुभ अङ्कमा 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा तपाईँका लागि शुभ रहने देखाएको छ। त्यसै गरी जाउँ अब मीन राशितर्फ। मीन राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला? सप्तम भावमा चन्द्रमा हुँदा आज दाम्पत्य, साझेदारी र सामाजिक सम्बन्धमा प्रबल राम्रो हुने दिनको रूपमा रहनेछ। सहकार्यबाट काम बन्नुका साथै तपाईले सोच्नुभएको आँट्नुभएको कार्यबाट सफलता प्राप्त हुने दिन रहनेछ। आइतबार भएकाले तपाईको विचारलाई महत्त्व दिने दिनको रूपमा रहेको छ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा संवाद राम्रो भए पनि सम्बन्धमा अझ मजबुती बढेर जानेछ। त्यसैगरी व्यावसायिक सम्झौता अघि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य सामान्य रहला। यात्रा मध्यम लाभदायी रहला। शुभ अङ्कमा 2 र शुभ रङमा गुलाबी रङ शुभ रहला। शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहने देखाएको छ। यसरी विचार गर्दा राशिफलको गोचर अनुसार अथवा चन्द्रमाको गोचर अनुसारका राशिफलहरू मैले हजुरहरू माझ प्रस्तुत गरेँ र विशेष गरी राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूले सोचे भन्दा धेरै धेरै गुणा राम्रो भएर जाओस् भन्ने यो शुभ भाव व्यक्त गर्दै आज जजसको जन्मदिन परेको छ र जजसको विशेष विशेष दिन परेको छ उहाँहरू सबैलाई मेरो तर्फबाट विशेष शुभकामना अर्पण गर्दै अब यो कार्यक्रम हाम्रो केही समय पश्चात PSTV मार्फत हजुरहरूले लाइभ सुन्न सक्नुहुनेछ र यो रेकर्डेड कार्यक्रम हामीलाई प्रस्तुति गरिदिनेछौँ PSTV Nepal मार्फत। युट्युब च्यानल हो, तसर्थ त्यहाँबाट गएर पनि श्रवण गर्न सक्नुहुनेछ भने केही समय पश्चात पुनः यो जुन लाइभ हामीले राखेका छौँ यो लाइभलाई हामी यही टिकटक आइडीबाट समेत अपलोड गरिदिनेछौँ। हजुरहरूले त्यहाँबाट पनि श्रवण गर्न सक्नुहुनेछ भन्दै अहिलेको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता यहाँहरूको माझबाट ओजेल पर्छु। हस्त नमस्कार, नारायण, शुभ।